सो हेलो नमस्ते टु एभ्रिवान, फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। र आजको भिडियो चाहिँ it's all about हाम्रो चाहिँ यो फेवातालको बाँध भनौँ न, ड्याम साइट, जुन ड्यामले चाहिँ फेवाताललाई होल्ड गरिराखेको थियो। र त्यो भनौँ न कार्यालयभित्र चाहिँ सानो स्पेस थियो र त्यहाँ चाहिँ ड्याम साइट युथ क्लबले चाहिँ पार्क बनाएको छ।
र यो ठाउँ चाहिँ पहिला चाहिँ अलिकति खाली नै थियो स्पेस भनौँ न, यसरी पार्क चाहिँ बनाइएको थिएन। र थ्याङ्कफुल छु त्यो ड्याम साइट युथ क्लबलाई जसले चाहिँ यहाँ पार्क बनाइदिनु भयो होइन। र यहाँबाट चाहिँ बसेर चाहिँ रमणीय भ्यूहरू चाहिँ हामी चाहिँ देख्न सक्छौँ, सम्पूर्ण हिमालयन रेन्जहरू यहाँबाट हेर्न सक्छौँ हामीले। र पहिला पहिला तपाईँहरूलाई थाहा छ होला त्यो हिमालको मिरर भनौँ न, तालमा चाहिँ पानीहरू त्यो नहल्लिएको बेला चाहिँ मर्निङ टाइममा चाहिँ यहाँ चाहिँ ठ्याक्क त्यो ऐना जसरी ठ्याक्क रिफ्लेक्सन चाहिँ देखिन्थ्यो यो ठाउँमा है। अनि यही नै हो यो पार्क। अनि लाइक सिँचाइको लागि चाहिँ यो ठाउँ चाहिँ प्रयोग गरिरहेको थियो र अलिकति खाली स्पेस भएको कारणले गर्दा र हालमा चाहिँ ड्यामसाइट युथ क्लबले चाहिँ यसलाई चाहिँ पार्क बनाइएको छ। एकदम रमणीय ठाउँ छ र तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। र यता साइडमा एउटा मन्दिर पनि छ, नागको मन्दिर। तपाईँहरू यहाँ आएर बसेर यो भ्यूलाई चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। बस्ने ठाउँहरू साइडमा छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ कुर्सीहरू पनि छ। यता ढुङ्गाले छपनी छाइरहेको छ बाटोमा। अनि साइडमा चाइनिज दुबोहरू छ, दुबोहरू रोपिएको छ। तपाईँहरू जुन घाँसमा बस्न सक्नुहुन्छ। र यो रुखको साइडमा मन्दिर छ, एउटा नागको मन्दिर छ। यहाँदेखि तपाईँले एउटा नेपालको झन्डा देख्न सक्नुहुन्छ, जुन चाहिँ अहिले चाहिँ फरफराएको छैन भनौँ। मैले हावा लागेको बेला चाहिँ मजाले फरफराउँछ है। अनि मोस्ट अफ the people यहाँ आएर भनौँ न बस्न चाहिँ एकदम रुचाउँछ, किन भन्दाखेरि स्ट्रेस फ्री अनि it's full of beauty, मजाको ठाउँ छ, कुल प्लेस छ। ठ्याक्क त्यो चौताराको मुनि त्यहाँ चाहिँ मन्दिर छ है। हामीले चाहिँ त्यहाँ गएर चाहिँ देख्न सक्नुहुन्छ। र पार्कको वरिपरि यो तरिकाको छ सम्पूर्ण कुराहरू। र यो जुन अहिले देखिरहेको छ यो चाहिँ ड्याम हो, जुन चाहिँ अस्तिको कालमा चाहिँ अस्तिको अलि अगाडि चाहिँ पानी घटाइएको थियो यसलाई मेन्टेन गर्नको लागि। र थ्याङ्कफुल छु त्यो मान्छेहरूलाई जसले चाहिँ त्यति बेला चाहिँ ताललाई घटाएर चाहिँ यो ड्याम चाहिँ मेन्टेन गरिदिएको भए, नत्र भए यसपालि धेरै बाढी आएको थियो, पानीको सतह पनि एकदम बढिएको थियो, त्यसले गर्दाखेरि सायद होल्ड गर्न एकदम गाह्रो हुन्थ्यो होला। तर धन्न टाइममै चाहिँ यो ड्याम चाहिँ मेन्टेन भयो, जसले गर्दाखेरि फेवाताललाई होल्ड गरिरहेको छ। र धेरै कुराहरू छ मेन्टेन गर्नुपर्ने, तर बिस्तारै बिस्तारै चाहिँ सम्पूर्ण कुराहरू चाहिँ मेन्टेन हुँदै गइरहेको छ। यो ठाउँ कस्तो थियो पहिला र अहिले कस्तो छ, तपाईँहरू चाहिँ आएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ यो ठाउँमा। So this is the place. सबै ठाउँमा रुखहरू छ, शीतल छ, गर्मीयाममा एकदम दामी छ ठाउँ। र मेरो पछाडि देख्नुभएको छ नेपालको झन्डा फरफराइरहेको छ। र यो कुलो जुन पानी बगिरहेको छ यो चाहिँ सिँचाइको लागि चाहिँ पानी छोडिएको हो। यता साइडको ड्यामबाट चाहिँ जुन बिरौटाको फाँटमा चाहिँ यो जान्छ यो पानीहरू चाहिँ। र यता साइडमा चाहिँ बाँध छ, यो बाँधबाट चाहिँ कतिको छोड्ने कतिको रोक्ने भनेर चाहिँ कन्ट्रोल गर्ने चाहिँ गर्दछ यहाँको मानिसहरूले। Anyway, thanks.